बोलिए श्री सच्चिदानंद भगवान की जय। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवा महेश्वर गुरुर्साक्षात् परं ब्रह्मा तस्मै श्री गुरुवे नमः। गुरु समान दाता नहीं, याचक शिष्य समान, तीन लोक की संपदा सो गुरु दिन है दान, सो गुरु दिन है दान। प्रेम से बोलिए श्री सद्गुरुदेव महाराज की जय। आदि शक्ति जगजननी श्री माता जी की जय। सभी दिव्य महान विभूतियों की जय। परम पिता परमात्मा परम पूज्य इष्टदेव श्री गुरु महाराज जी, साथै पूजनीय सन्त महात्माहरूमा सर्वप्रथम म सादर जय श्री सच्चिदानन्द अथवा प्रणाम भन्न चाहन्छु। अनि देश विदेशमा रहनुभएका, आफ्नो घरमा रहनुभएका, यस्तो दुःखद समयमा पनि, आपतकालीन घडीमा पनि भगवानको भक्ति गर्दै रहनुभएका प्रेमी भक्तहरू, आदरणीय मातापिता, दाजुभाइ, दिदीबहिनीहरू, हजुरहरूलाई पनि न्यानो अभिवादन भन्न चाहन्छु। र हेर्नुहोस्, तपाईँ हामी यो समय यति डरलाग्दो समयमा रहेका छौँ, जतासुकै त्राहिमाम त्राहिमाम, जहाँ तहाँ डरै डरको परिवेश छ कि कोही मान्छे भोकै भएर छटपटाइरहेका छन्, कोही मान्छे रोगी भएर धेरै धेरै छटपटाइरहेका छन् र जहाँ तहाँ दुःख व्याप्त भएको छ, अशान्ति अशान्तिको साम्राज्य विद्यमान छ। यस्तो अवस्थामा तपाईँ हामीले सुखको साधन प्राप्त गरेका छौँ, जो गुरु महाराजको सानिध्य। र मान्छेले सुखी बन्नको निम्ति अनेकौँ प्रकारको प्रयास गरिरहेका हुन्छन्। कोही मान्छेले सम्पत्ति बटुलेर सुख प्राप्त गरिन्छ भन्ने सोच्छन्, कोही मान्छेले छोराछोरी भएपछि सुख हुन्छ भन्ने सोचिरहेका हुन्छन्। तर वास्तवमा मान्छेले सुख कसरी प्राप्त गर्छन् त भन्दाखेरि मान्छेले सुख भगवानको भक्तिबाट मात्र प्राप्त गर्न सक्छ। जब मान्छे भित्र भएको जुन मन छ र त्यो मनलाई उसले सही ठाउँमा लगाउँदैन, तबसम्म मान्छे दुखी नै हुन्छ। जब त्यो मनलाई पल्टाएर भगवानको भक्ति चारैतर्फ बगिरहने, चारैतर्फ घुमिरहने, संसारैभरि यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि यसरी भन्दै हिँडिरहने मनलाई समेटेर भगवत भक्तिमा लगायौँ भने तपाईँ हामीलाई सुख प्राप्त हुन्छ, शान्ति प्राप्त हुन्छ। अन्यथा हेर्नुहोस्, अशान्ति नै अशान्ति तपाईँ हामीले देखिरहेका छौँ। अहिले त झन् यो कोरोना भनिरहेका छौँ, जसको मुखमा पनि कोरोना कोरोना, यति हजार मर्यो अरे, यति लाख मर्यो अरे, यतिजनालाई कोरोना फेरि भेटायो अरे, हामीलाई पनि भेटाउँछ कि, हामी पनि मर्ने पो हो कि त्यो रोगले भन्ने एक प्रकारको मनमा डर लिएर सबैजना बसिरहेका छौँ। अब मर्नु त पर्छै पर्छ, रोगले होस् अथवा अकस्मात मृत्यु होस्, मृत्यु त तपाईँ हाम्रो हुन्छै हुन्छ। तर पनि तपाईँ हामीले मर्नुभन्दा अगाडिको जुन समय हुन्छ, यो समयमा भगवानको भक्ति गर्नु पर्छ अनि सत्कर्म गरिराख्नु पर्दछ। भगवानको ध्यान, उनको नामको स्मरण गर्नको निम्ति तपाईँ हामी संसारमा आएका हुन्छौँ। यो हाम्रो जीवनको मूलभूत उद्देश्य हो। आमाको गर्भभित्र बसेको बेला, साँघुरो उदरमा रहेको बेला भगवानलाई पुकार गर्यौँ, प्रभु यस्तो प्रकारको पुकार थियो कि प्रभु मलाई कृपा गर्नुहोस् कि म संसारमा गएर हजुरको नाम जप्नेछु, त्यो नामलाई म कहिले पनि भुल्ने छुइनँ। यहाँ मलाई त्यो नाम जप्न पनि गाह्रो भइरहेको छ, अप्ठ्यारो भइरहेको छ, यहाँ मलाई बस्न गाह्रो भइरहेको छ, संसारमा पठाउनुहोस्। र प्रभुले हामीमाथि विश्वास गर्नुभयो, हाम्रो बोलीलाई मान्नुभएको छ, हाम्रो वचनलाई मान्नुभएको छ। हामीले वादा गरेका छौँ कि प्रभु संसारमा गएर हजुरको नाम जप्नेछु। हो त नि, यो भक्तले मेरो नाम जप्नेछ भनेर हामीमाथि विश्वास गरेर, हामीमा भर परेर भगवानले हामीलाई यो संसारमा पठाउनु भएको छ। र यो संसारमा आइसकेपछि अब हामी मानव जातिले के के गर्दैछौँ त भन्दा, यो संसारमा आएर गयो बालकालको वय पनि उसै बालरसले, यसै रीतले यौवनावस्था बिति गयो मोह बसले। भयो वृद्ध अवस्था अझै पनि भजिँदैन मनले, कसो गर्नान् ख्वामित मकन यमका दूतहरूले। बाल्यकाल खेलकुदमा बित्यो, आमाको काखमा र बुवाको काखमा गर्दा गर्दै छर छिमेकी नाता गोता इष्टमित्रको काखमा घुम्दा घुम्दै ती क्षण ती बेलाहरू बितेर गएको छ, फेरि फर्केर आउँदैन। अहिले हामी बालक छु अथवा जवानी अवस्थामा आएका छौँ, कोही वृद्ध हुँदैछौँ र म बालक बनिन चाहन्छु, एक क्षणको लागि म बालक बनिनु पर्यो, बालिका बनिनु पर्यो भनेर हुँदैन, त्यो क्षण छोडिसकेको छ। अब जवानी अवस्था आइसकेपछि जवानी अवस्थामा इन्जोय मात्र गर्ने, मजा मात्र लिने, संसारमा अरू काम केही छैन। भगवान कहाँ भोलि पर्सि गर्नुपर्छ, 60 वर्ष 70 वर्ष पुगेपछि भगवानको भक्ति गर्नुपर्छ। अहिले बेला होइन, यो बेला त खाने बेला हो, लाउने बेला हो, मजा गर्ने बेला हो। खाओ पियो मोज उडाओ, इसलिए जग मेला है, कौन जानता कब क्या होगा, चलता यही झमेला है। खानुपर्छ, मोज उडाउनुपर्छ। र कसले के जानेको छ र? हुनु त कसले के जानेको छ यो संसारमा? कति बेला मान्छेको मृत्यु हुन्छ, कुन खेर तपाईँ हामीले यो संसारलाई छोड्नुपर्छ, हामीलाई कसैलाई पनि थाहा छैन। र मृत्यु हुन्छ, तपाईँ हामीले संसारलाई छोड्नुपर्छ। यो संसारलाई छोड्नु पर्छ भनेर जान्दा जान्दैखेरि पनि तपाईँ हामी बाँच्न खोजिरहेका हुन्छौँ। हामीलाई संसार छोडेर जान कसैलाई पनि मन लाग्दैन। रमाइलो मेला संसार यो कसले पो छोडौँ भन्छ र अजम्बरी भएर संसारमा बाँच्ने को छ र? अजम्बरी भएर संसारमा रहने कोही पनि छैन। रमाइलो यति सुन्दर संसार छ, यो संसारलाई छोडेर जान पनि तपाईँ हामी मन पराउँदैनौँ, तर बाध्यता विवश तपाईँ हामी मजबुर छौँ, हामीले जानै पर्छ यो संसारलाई छोडेर। तर जानुभन्दा अगाडि तपाईँ हामीले यो संसारमा बसेर सत्कर्म गर्नुपर्छ। सत्कर्म गर्नको लागि तपाईँ हामीलाई प्रेरणा चाहिन्छ। त्यो प्रेरणा तपाईँ हामीले कहाँबाट प्राप्त गर्ने, कसबाट प्राप्त गर्ने त्यो प्रेरणा भन्दाखेरि समयको महान पुरुषले मात्र त्यो क्षमता राख्दछन्। प्रत्येक मानव जातिलाई एउटा जनसमाजलाई सत्मार्गमा डोर्याउने क्षमता राख्दछन्। किनकि सत्कर्म गर्नको निम्ति विचारको महानताको आवश्यकता पर्छ र महान विचार बनाउनको निम्ति भावको आवश्यकता पर्छ, सद्भावको आवश्यकता पर्छ। र हाम्रा युवा दार्शनिक जो विभूजी महाराजजी हुनुहुन्छ, उनी के भन्नुहुन्छ त भन्दा जब मान्छेको भावना शुद्ध हुन्छ तब विचार शुद्धिकरण हुन्छ। अनि जब मान्छेको विचारमा पनि शुद्धिकरण आउँछ उसले कर्म शुद्ध गर्छ। अब कर्मलाई शुद्ध बनाउनको निम्ति विचारको शुद्धिकरण हुनु पर्यो। विचार राम्रो बनाउनको निम्ति भाव शुद्ध हुनु पर्यो। भाव शुद्ध बनाउनको निम्ति के गर्नु पर्यो त भन्दा आध्यात्मिक चिन्तन तपाईँ हाम्रो हुनु पर्यो। आध्यात्मिक संसर्ग तपाईँ हामीलाई मिलिरहनु पर्यो। सन्त महान पुरुषहरूको सानिध्यमा गइरहनु पर्यो र सन्त सङ्गति तपाईँ हामीलाई मिलिरहनु पर्यो। र यस्तो परिवेशमा, यस्तो वातावरणमा बस्न सक्यौँ भने मात्र तपाईँ हाम्रो विचार पनि महान भएर जान्छ अनि सत्कर्म गर्ने प्रेरणा तपाईँ हामीलाई मिलि नै रहन्छ। र आज गुरु महाराजले जुन प्रकारको जनहितको निम्ति आफ्नो ज्यानको बाजी लगाएर कर्म गरिरहनु भएको छ कि म मर्छु होला, म त्यहाँ नजानु पर्यो भनेर उहाँले सोच्नु भएको छैन। समाजभित्र पसेर गरिब दुखीको हितको काम गरिरहनु भएको छ। र गुरु महाराजले जस्तो प्रकारले आफ्नो क्षमता अनुसारको कार्य गरिरहनु भएको छ भने हामीले पनि हाम्रो क्षमता अनुसारको काम गर्नु अनिवार्य हुन्छ। गुरु भक्त भएको कारणले गर्दा शिष्यको पनि एउटा उद्देश्य नै हुन्छ कि हामीले पनि त्यो काममा सहभागी बनिनु पर्दछ। र जुन हेर्नुहोस्, गुरु महाराजको जति नै त तपाईँ हामी काम गर्न सक्दैनौँ, जहाँ तहाँ गएर गुरु महाराजले जस्तो सेवा पुर्याउन सक्दैनौँ, तर आफ्नो क्षमताभरि तपाईँ हामीले सेवा गर्न सक्छौँ। जस्तो कि हेर्नुहोस्, एउटा कवितामा के पाउँछौँ त भन्दा रविन्द्रनाथ टेगोरको कविता हो र क्लास 4 पढ्दाखेरि यो कविता मैले पढेको थिएँ। र त्यहाँ कवितामा के लेखिएको छ त भन्दा, कसले लिने मेरो कार्य भन्छ सन्ध्या रवि, सुनेर जगत रह्यो निरुत्तर छवि, माटोको दियो थियो भन्यो उसले प्रभु, जति छ मेरो साध्य त्यो गर्ने म छु। र अस्ताचलमा पुगेको सूर्य जसले चाहिँ अस्ताउन लागिसक्यो, अब घाम डुबेपछि के हुन्छ भन्दा रात पर्छ। रात परेपछि हिँड्ने मान्छेहरूलाई पनि असुविधा हुन्छ, रुख बिरुवाहरूलाई पनि पत्ता पत्तालाई पनि असुविधा हुन्छ। जब उज्यालोको सहयोगमा, प्रकाशको किरणको सहयोगमा प्रकाश संश्लेषण हुन्छ, त्यो काम पनि रोकिन्छ। अब मेरो काम कसले पुरा गर्छ त भनेर प्रश्न गर्दछ सूर्यले। अनि त्यतिखेर सुनेर जगत रह्यो निरुत्तर छवि, त्यहाँ कसैले पनि प्रकृतिले सम्म त्यहाँ उत्तर दिन सकेन। अनि माटोको दियो थियो भन्यो उसले प्रभु, जति छ मेरो साध्य त्यो गर्ने म छु। एउटा माटोको दियोले जो बल्दै गरेको दियो थियो, त्यो दियोले के भनेछ त्यहाँ भन्दा, जति मेरो साध्य छ, जति मेरो क्षमता छ, हे प्रभु हजुरको कार्यलाई म पुरा गर्नेछु। माटोको दियोले सूर्यको बराबरी उज्यालो त दिन सक्दैन। सूर्यले आधी संसारलाई उज्यालो बनाउन सक्छ, आफ्नो क्षमता कहाँ कहाँसम्म पुग्छ, किरण छोड्न सक्छ, छर्न सक्छ, तर त्यो माटोको दियोको जुन बत्ती बलिरहेको हुन्छ, त्यसको जुन प्रकाश हुन्छ, त्यो एउटा कोठासम्म मात्र सीमित हुन्छ। तर पनि त्यो दियोले के भन्छ त भन्दा, त्यो बत्तीले के भन्छ त भन्दा, जतिसम्म मेरो क्षमता छ हजुरको कार्यलाई म पुरा गर्नेछु। त्यसरी नै हामी पनि संसारैभरि डुलेर गुरु महाराजको कार्यलाई पुरा गर्न नसके तापनि, घरैमा बसी बसी भए तापनि हामी प्रचारको कार्य गरि नै रहेका छौँ। हामी सेवामा पनि लागि पर्नुपर्छ र एउटा जुन जनसमाज आज विकृतिको अवस्थामा पुगिरहेका छन्, अशान्ति अशान्ति भइरहेका छन् र यस्तो अवस्थाको एउटा घडी छ, यस्तो प्रकारको समय छ यो समयमा मान्छेलाई सबैलाई शान्ति चाहिएको छ। तर पनि कोही मान्छेले त के भन्छन् भन्दा खाँदा भइहाल्छ, लाउँदा भइहाल्छ, कमाउँदा भइहाल्छ, यो आध्यात्मले धर्मले शान्ति दिने होइन भन्ने जस्तो ठानिरहेका हुन्छन्। तर जब मान्छेले आफ्नो मनलाई समेटेर, यत्र तत्र छरिएको मनलाई समेटेर भगवानको भक्तिमा लगाउँछ भने उसले शान्ति प्राप्त गर्छ। शान्ति खोज्नको निम्ति बाहिर कुनै कुना कन्दारामा जानु परेन, विलाप गरिरहनु पनि परेन। कसैलाई गएर दुःख पोखाउँदा मान्छेलाई शान्ति हुने पनि होइन। शान्ति आफैले आफूभित्र प्राप्त गर्न सकिन्छ, आफूले आफ्नो मनलाई पल्टाउनु पर्छ। जसरी एउटा हेर्नुहोस् कथामा तपाईँ हामी सुन्छौँ, एक व्यक्ति संसारदेखि वाक्क भएर, दिक्क भएर, एकदमै अशान्त भएर एक साधुको पासमा पुग्दछ। अनि साधुलाई गएर प्रश्न गर्छ कि हे साधु महाराज, म त यति दुखी भएको छु, यति अशान्त भएको छु, मेरो मन शान्ति बनाउने के उपाय छ त? कसरी चाहिँ म शान्तिमय वातावरणमा बस्न सक्छु? मेरो घर परिवारमा हरेक कुराको सुविधा छँदा छँदैखेरि पनि म अशान्ति नै भइरहेको हुन्छु, कसरी म शान्तिसँगले बस्न सक्छु? अब त्यतिखेर साधु महाराजले भन्नुहुन्छ कि भाइ, अहिले त मेरो फुर्सद छैन, मेरो समय छैन, तिमीलाई त्यो कुरा गर्ने, तिमीलाई त्यो शान्तिको चर्चा गर्ने समय छैन। अब तिमी जाऊ, एउटा अलिकति पर पुगेपछि तलाउ छ, एउटा पोखरी छ, त्यो पोखरीमा मान्छेको भाषा बुझ्न सक्ने, मान्छेसँग बोल्न सक्ने माछा बस्दछ। त्यो माछासँग गफ गर, कुरा गर, तिमीले बोलाऊ त्यो माछालाई अनि सोध, जो प्रश्न तिमीले मसँग गरेको छौ यो प्रश्न तिमीले त्यो माछालाई सोध्नु। साँच्चै नै उसलाई एउटा शान्तिको खाँचो थियो, ऊ त दुखी भइरहेको थियो, छटपटाइ नै रहेको थियो। अब उसले हतार हतार गरेर कुद्दै कुद्दै गएर त्यो पोखरीमा पुग्छ र पोखरीमा गएर माछालाई आवाज लाउँछ, बोलाउँछ अनि माछा पनि माथि यसरी उठेर आउँछ। अनि के भन्यौ तिमीले, के भन्दैछौ, के छ तिम्रो कुरा भनेर, किन आयौ तिमी यहाँ भनेर जुन माछाले सोध्छ त्यतिखेर भन्छ, म शान्तिको खोजीमा आएको हो, मलाई धनले पनि शान्ति भएको छैन, परिवारले पनि शान्ति भएको छैन, यस्तो सुन्दर यति रमाइलो संसारमा बस्दाखेरि पनि मलाई शान्ति नै भएको छैन, म एकदमै बेचैन छु, अशान्ति अशान्ति अनि पीडै पीडा मात्र मैले भोग्नु परिरहेको छ र म शान्तिमय एउटा वातावरण कसरी बनाउन सक्छु, म आफूले आफूलाई कसरी शान्ति दिलाउन सक्छु त भनेर जब प्रश्न गर्छ अनि सोध्छ मलाई कसरी शान्ति हुन्छ भनेर भन्दाखेरि त्योभन्दा पहिला तिमीले भन, म एउटा नदीमा बसेको छु, पानीभित्र बसेको छु, मलाई घरिघरि प्यास लागिरहन्छ, यो पानीको प्यास मैले कसरी मेटाउन सक्छु भनेर जब प्रश्न गर्दछ माछाले पनि, र माछाले त्यसरी प्रश्न गर्दा उस व्यक्तिले के भन्छ त भन्दा, त्यो जिज्ञासुले के भन्छ भन्दाखेरि, तिमी यहीँ बसेर प्यासी छौ भनेदेखि तिमीले आफ्नो शरीरलाई एकपल्ट गहिरो प्रकारले छलाङ मार, उत्तानो पारेर शरीरलाई पल्टाऊ, मुख आ गरेर पल्टाऊ, तब तिम्रो मुखभित्र पानी पस्नेछ अनि तिम्रो प्यास मेटिनेछ। अनि माछाले भन्छ, हो त्यस्तै प्रकारले तिमीले पनि आफ्नो मनलाई पल्टाइदेऊ। संसारभरि जहाँ तहाँ घुमिरहने, यो यसो गर्दा पो हुन्छ कि उसो गर्दा पो हुन्छ कि, के गरेर मलाई जब शान्ति हुन्छ भनेर यता त्यता घुमिरहने मनलाई पल्टाइदेऊ। तिमीले पल्टाएर भगवत भक्तिमा लगाऊ, भगवानको भजनमा लगाऊ, मनलाई तिमीले गुरु भक्तिमा लगाऊ, तिमीलाई शान्ति प्राप्त भइरहन्छ। र तिमीले त्योभन्दा बाँकी अन्य कुनै पनि उपाय नसम्झ जहाँबाट तिमीलाई शान्ति प्राप्त हुन सक्छ। र यसरी सन्तुष्ट प्रकारको उत्तर प्राप्त गरेको थियो जिज्ञासुले पनि। त्यसरी नै हेर्नुहोस्, आज तपाईँ हामीलाई पनि शान्तिको एउटा श्वास फेर्न सक्ने गुरु महाराजजीले कृपा गरिरहनु भएको छ। हामी जति नै मान्छेहरू आत्तिए तापनि, जति नै मानिसहरू डराइ नै रहे तापनि फेरि तपाईँ हामी त डराएका छैनौँ। हामीलाई डर छैन, मर्नुपर्छ भन्ने हामीलाई डर छैन, यो संसारलाई छोडेर जानै पर्छ। अजम्बरी भएर संसारमा कोही पनि आएका छैनौँ। र संसारमा अचम्मको कुरा के छ भन्दा मान्छे साँच्चै नै हामी मर्नुपर्छ भनेर जान्दा जान्दै बाँच्नै खोजिरहेका हुन्छौँ। अलिकति ज्वरो आउँछ, हामी हतार हतार हस्पिटल जान्छौँ। खोकी लाग्यो भनेदेखि तुरुन्तै डाक्टरकोमा जान्छौँ। मरिन्छ कि भन्ने धेरै नै डर छ। संसारलाई छोड्नु कसैलाई पनि मन छैन, तर संसारमा आएर गर्ने कर्तव्यसँग तपाईँ हामी टाढिरहेका छौँ। यो संसारमा आएर के गर्नुपर्ने हो त? मान्छे भएर के गर्नुपर्ने हो त? आहार निद्रा भय मैथुनञ्च यतत समाना पशुवीर नराणम ज्ञानी नराणम अधिको विशेषो ज्ञानेन हीन पशुवीर समाना। आहार निद्रा भय मैथुन, खानु पिउनु, बाल बच्चा पैदा गर्नु, यो सबै त पशु पंक्षी अनि मान्छे जातिमा फरक केही पनि रहेन, भिन्नता केही छैन। र मान्छेमा के रह्यो त भन्दा मान्छेले भगवानको ध्यान गर्न सक्छ, ईश्वरीय शक्तिलाई आफूभित्र अनुभूति गर्न सक्छ। यति उच्चतम जीवन तपाईँ हामीलाई प्राप्त भएको छ, जसलाई क्राउन अफ the creation भनिन्छ, सृष्टिको सरताज। र यति महान महान प्रकारले गुण गाइएको जीवन, विश्लेषण गरिएको जीवन, यो जीवनको सदुपयोग यो समयमा गरेनौँ भनेदेखि कहिले गर्ने त? मरेर त तपाईँ हामीले कहिले पनि गर्न सक्दैनौँ। यसैले गर्दा जो भगवानको कृपा आज तपाईँ हामीलाई भइरहेको छ, सद्गुरु महाराजको सानिध्य प्राप्त भएको छ, उनको सानिध्यताको कारणले गर्दा आज तपाईँ हामी दुष्कर्मदेखि जोगिन पाएका छौँ। सत्कर्म गर्ने प्रेरणा आज गुरु महाराजले तपाईँ हामीलाई दिइरहनु भएको छ। र आफू पनि जागौँ अनि अरूलाई पनि जगाउँ। आप जपे औरोको जपावे, नानक निश्चय मुक्ति पावे। आफू पनि जपौँ, अरूलाई पनि जपौँ। आफू पनि जागेर अरूलाई पनि जगाउन सक्छौँ। एउटा सुतेको मान्छेले अर्को सुतेको मान्छेलाई, निदाएको मान्छेले अर्को निदाएको मान्छेलाई कहाँ उठाउन सक्छ त? आफै निदाइरहेको छ भने उसले अरूलाई उठाउन सक्दैन। तर आफू जागेको छौँ भने अरूलाई पनि जगाउन सक्छौँ। आफू उठेको छौँ भनेदेखि अरूलाई पनि भौतिक क्षेत्रबाट उठाउन सक्छौँ, आध्यात्मिकतातिर लगाउन सक्छौँ। अनि आफूले जपेको छौँ भनेदेखि अरूलाई पनि जपाउने प्रेरणा दिन सक्छौँ, अरूलाई पनि जप्ने प्रेरणा दिन सक्छौँ। र तपाईँ हामीलाई यसरी घरै बसी बसिकन प्राविधिले दिएको सुविधा यस्तो प्रकारको रहेको छ। घरमै बसेर तपाईँ हामीले ध्यान साधन गर्न पाइरहेका छौँ। समग्र पूजनीय सन्त महात्माहरूसँग भेटघाट पनि भइरहेको छ। देख्न पाइन्थेन हत्तपत्त, तर प्राविधिको यस्तो एउटा सुविधा रहेको छ कि जसलाई सदुपयोग गर्दाखेरि हामीलाई धेरै फाइदा भइरहेको छ। सबैको सत्सङ्ग विचारहरू सुनेर घरमा रहेर पनि तपाईँ हामीले आफूले आफूलाई अब म सत्सङ्गमा जान पाइनँ, बाइजीलाई भेट्न पाइनँ, गुरु महाराजको दर्शन गर्न पाइनँ भनेर तपाईँ हामीले भन्न पर्दैन। गुरु दर्शनको पनि गुरु महाराजले पहिल्यैदेखि तपाईँ हामीलाई अभ्यास गराउनु भएको छ। पहिला तपाईँ हामीले गुरु महाराजको चरण सिधा गर्थ्यौँ, चरणमै पर्न पाउँथ्यौँ तपाईँ हामी। त्यहाँबाट पछि फेरि गुरु महाराजले आफू टाढो बसेर पादुका मात्र राख्नुभयो, अलिकति अभ्यास गराउनु भयो। अनि फेरि अब अहिले धेरै टाढो भएका छौँ, तर पनि तपाईँ हामीले भित्र चाहिँ पस्न सक्छौँ। आफूभित्र पसेर गुरु महाराजको दर्शन अब अन्तर जगतमा गर्न सक्छौँ। बाहिरको जगतको दर्शन अब असम्भव असम्भव जस्तो हुन्छ होला जस्तो मेरो अन्दाजमा मलाई कता कता लाग्छ। धेरै समयमा तपाईँ हामीले दर्शन पाउँछौँ होला, धेरै समय लाग्छ हामीलाई गुरु दर्शन हुन, गुरु महाराजको दिव्य परिवारको दर्शन हुन। तर हेर्नुहोस्, जे जस्तो परिस्थिति भए पनि तपाईँ हामीले रोएर पनि भएन, कराएर भएन। जस्तै कष्ट आए पनि, जस्तै समस्या आए पनि, लु है प्रभु, अब गर्ने गराउने, हर्ने भर्ने तिमी पालनकर्ता पनि हौ, संहारकर्ता पनि हौ, तिमी गर्छौ जे गर्छौ, तिम्रै शरणमा पर्छु भन्ने भावना लिएर उनीमा नै तपाईँ हामी शरणागत हुनुपर्दछ। र गुरु महाराजको स्मरण तपाईँ हामीले गरिरहेको छौँ भने उनको कृपा, उनको वरद हस्त तपाईँ हामीमाथि सदैव रहिरहनेछ। हाम्रो शिरमा गुरु महाराजको वरदान दिने हात, जसलाई मैले भन्दैछु वरद हस्त भनेर, र त्यो वरदान दिने हात गुरु महाराजको रहि नै रहनेछ। र जुन भक्तमाथि गुरुको वरदानको हात रहन्छ भनेदेखि तब हामी गरिब पनि हुँदैनौँ, दुखी पनि हुँदैनौँ, अशान्ति पनि हामीलाई हुँदैन। र अन्य व्यक्तिहरूबाट, अन्य मानिसहरूबाट कुनै प्रकारको अशान्ति, कुनै कहीँबाट अशान्तिको एउटा छिटाहरू आउँदैछ भनेदेखि त्यसलाई सहन गर्ने शक्ति पनि गुरु महाराजले दिनुहुन्छ। यसरी तपाईँ हामी भक्तिको मार्गमा अगाडि बढिरहनु पर्दछ। र चाहे एउटा हामी भजनमा पनि सुन्छौँ, चाहे अग्नि में भी जल्ना हो, चाहे काँटों पर भी चल्ना हो, चाहे आगोमा पनि जल्नु परोस्, चाहे काँडामा पनि हिँड्नु परोस्, चाहे यो संसारलाई नै छोडेर निस्किनु परोस्, तर तिम्रै चरणमा ध्यान रहोस्, कि उनकै चरणमा आफ्नो ध्यान रहोस्, आफ्नो मन रहोस्। मन चाहिँ गुरु चरणमा लगाइसकिसकेपछि दुनियाँले तपाईँ हामीलाई चलाउन सक्दैन, कसैले पनि तपाईँ हामीलाई हल्लाउन सक्दैन। आफू स्वयं पनि नियन्त्रित हुन्छौँ अनि डगमगाउँदैनौँ तपाईँ हामी। यस्तो प्रकारको वातावरण चाहिँ आफैले आफैलाई बनाइरहनु पर्दछ। हाम्रो गुरु भक्तिलाई दृढ राख्नको निम्ति सेवा, सत्सङ्ग, भजन, दर्शन यस्तो कुराहरूलाई विशेष ध्यान पनि दिनुपर्दछ। र आजसम्म गरेको भक्तिमा पूर्णता ल्याउनको निम्ति अघिल्लो दिनहरूमा पनि तपाईँ हामीले ध्यान साधना गर्ने अति नै आवश्यकता पर्छ। र हामीले जुन प्रकारको जीवन प्राप्त गर्यौँ, यो जीवनमा सुनमा सुगन्ध भएको छ कि जो मनुष्यको चोला पायो, यसै नै यसको गुण महिमा अनन्त छ। र यसलाई सृष्टिको सरताज भनिन्छ, क्राउन अफ the creation भनिन्छ। त्यसमा पनि फेरि ज्ञान प्राप्त गर्दा जुन ज्ञान दिए श्रीकृष्णजीले अर्जुनलाई द्वापरमा, त्यही ज्ञान दिन सद्गुरु आए यो घोर कलीमा। यो घोर कलीमा सद्गुरु महाराजले आएर तपाईँ हामीलाई अर्जुनले प्राप्त गरेको ज्ञान दिलाउनु भएको छ। यो जीवन प्राप्त गरेकै बेलामा, हामीले जन्म लिएर आएकै बेलामा, यही बेलामा चाहिँ हाम्रो जन्म भएकै बेलामा हामी गुरु महाराजको समकालीन भक्त बन्न पुगेका छौँ। हाम्रो जन्म भएकै बेलामा गुरु महाराजले पनि यस धरनीमा अवतार लिनुभयो अनि ज्ञानको प्रचार प्रसार गर्नुभयो। त्यो ज्ञान हामीलाई पनि प्राप्त भयो, जुन ज्ञान अर्जुनले प्राप्त गरेर अनुभूति प्राप्त गरेको थियो। अनि वन्दना पनि गर्यो कि प्रभु तिमी त सर्वे सर्वा रहेछौ, तिमी माता रहेछौ, पिता तिमी नै रहेछौ, बन्धु सखा तिमी नै रहेछौ। र अनुभव पनि झट्ट गर्न सकेको थियो। त्यसरी नै तपाईँ हामीले पनि गुरु दरबारमा बसेर होस् अथवा घर गृहस्थीमै बसेर भए पनि होस्, हामी जति पनि ज्ञानी समाज छौँ कि हामीले पनि आफूभित्र ईश्वरीय अनुभूति गर्न सक्छौँ, भगवानलाई अन्तरात्मामा जान्न सक्छौँ। आफूभित्र पस्ने क्षमता गुरु महाराजले दिनुभएको छ, जहाँ जानको लागि भाडा चाहिँदैन, किराया तिरिबस्नु आवश्यकता पर्दैन, हामी तिर्नै पर्दैन, भाडा दिनै पर्दैन, कुनै चालकको आवश्यकता पर्दैन। आफू स्वयं त्यहाँ गएर अन्तर्जगतमा प्रवेश गरेर भगवानको अनन्य स्वरूपको दर्शन गर्न सक्छौँ। यहाँसम्मको मानव जीवन दिएर पठाउनु भएकोमा तपाईँ हामीले कृतज्ञता प्रकट गर्नुपर्दछ गुरु महाराजप्रति, जो गुरु महाराजले हामीलाई ज्ञान प्रदान गर्नुभएको छ र सत्सङ्गतिमा लगाउनु भएको छ। र यो सङ्गत प्राप्त नगरेको भएदेखि तपाईँ हामी कहाँ कहाँ पुगेर कुन कुन अवस्थामा अनेकौँ दुःख पीडाहरू भोगिरहेका हुन्थ्यौँ भनेदेखि आज सुखद क्षण सुखद परिवेशमा बस्न पाइरहेका छौँ। जस्तो जस्तो अवस्था आए तापनि हामी हाँसी हाँसी बाँचिरहेका छौँ। यसैले गर्दा हेर्नुहोस्, गुरु महाराजजीको कृपालाई, उनको दया, उनको सत्तालाई कहिले पनि बिर्सनु हुँदैन। र म पनि मेरो भावनामा यही नै हर समय सोचिरहन्छु कि मेरो विचार, मेरो भाव जहिले पनि गुरु महाराजीप्रति कमी नहोस्, श्रद्धा कमी नहोस्, भक्ति बनिरहोस् र अगाडिको दिनहरूमा पनि, अन्तिम समयमा पनि, अन्तिम श्वास पनि उनकै चरणमा छोड्न पाऊँ भन्ने म पनि प्रार्थना गर्दछु। र यति भन्दै आफ्नो विचारलाई पनि स्थगित गरिरहेको छु। बोलिए श्री आनन्दकन्द भगवानको जय।